भारतको गुजरात राज्यको अहमदाबादमा हिजो भएको एयर इण्डियाको विमान दुर्घटनापछि विमानको ब्ल्याक बक्सको खोजी भइरहेको छ। ब्ल्याक बक्स अझै फेला परेको छैन। हवाई दुर्घटनामा ब्ल्याक बक्सबाट सबैभन्दा महत्त्वपूर्ण सूचना पाउन सकिने विश्वास गरिन्छ। यसमा दुर्घटनाको क्रममा विमानभित्र भइरहेका गतिविधि रेकर्ड हुन्छ। अर्कोतर्फ प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार अहमदाबादमा दुर्घटनास्थलको भ्रमण गरे। दुर्घटनामा 240 भन्दा बढीको मृत्यु भएको थियो। एयर इण्डियाको विमान दुर्घटनास्थलको निरीक्षण गरेपछि प्रधानमन्त्री मोदी दुर्घटनामा घाइते भएकाहरूलाई भेट्न अस्पताल गए। मृतकका आफन्तहरूले अहमदाबादको सिभिल अस्पतालमा शवहरूको पहिचान गरिरहेका छन्। अहमदाबादबाट लन्डन ग्याटविकका लागि उडान भरेको एयर इण्डियाको विमान बिहिबार दुर्घटनाग्रस्त भएको थियो। विमान डाक्टरहरूको होस्टेलमा ठोकिँदा त्यसमा सवार 242 जना मध्ये एकजना बाहेक सबैको मृत्यु भएको थियो। एयर इण्डियाको विमान दुर्घटनामा बाँचेका एकमात्र बेलायती नागरिक विश्वास कुमार रमेशको अस्पतालमा उपचार भइरहेको छ। एयर इण्डियाको विमान दुर्घटनामा 60 वर्षीय क्याप्टेन सुमित सबरवालको पनि मृत्यु भयो। उनीसँग 82,000 घण्टाभन्दा बढी उडान अनुभव थियो। बेलायतमा भएको विमान दुर्घटनामा मारिएका बेलायती नागरिकहरूलाई ग्लुसेस्टर र नर्थ ह्याम्पटनसायरमा श्रद्धाञ्जली अर्पण गरिएको छ। एक वरिष्ठ स्वास्थ्य अधिकारीले बीबीसीलाई बताएअनुसार विमान दुर्घटनाग्रस्त भएको आवासीय क्षेत्रमा रहेका 8 जनाको दुर्घटनामा मृत्यु भएको छ। अनुसन्धानकर्ताहरूले अझै पनि दुईवटा ब्ल्याक बक्सहरू खोजिरहेका छन्, जसले थप जानकारी प्रदान गर्न सक्छ। उपभोक्ता अदालतले चाबहिलको ओम अस्पताललाई 50,70,000 रुपियाँ क्षतिपूर्ति तिराउने आदेश गरेको छ। उपभोक्ता अदालतका अध्यक्ष रामप्रसाद शर्मा, सदस्यहरू गेहेन्द्र राज रेग्मी र आनन्दराज पोखरेलको इजलासले उपचारमा भएको लापरवाहीको मुद्दामा डाक्टरहरूलाई 6,10,000 रुपियाँ तिराउन आदेश गरेको हो। उपभोक्ता अदालतले लापरवाहीबाट भएको कुल क्षतिको 80% अस्पतालबाट अनि 20% चिकित्सकबाट तिराउनु पर्ने आदेश गरेको अदालतका श्रेष्ठदार शोभाकर खरेलले बताए। बाबुको उपचारमा लापरवाही भएको भन्दै बसन्त गौतमले ओम अस्पताल विरुद्ध मुद्दा दायर गरेका थिए। बाथरुममा लडेका बाबुको अस्पतालमा उपचार गर्दा कुनै स्वास्थ्य परीक्षण पनि नगरी दुखाइ घटाउने इन्जेक्सन दिएको र त्यसैकै कारण बुबाको मृत्यु भएको भन्दै गौतमले 5 करोड क्षतिपूर्ति दावी गरेका थिए। तीनकुनेमा अवाञ्छित गतिविधिमा संलग्न दुर्गा प्रसाई सहित 7 जनालाई डिल्ली बजार कारागार चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले ज्यान मुद्दामा अभियोजन गरिएका 7 जनालाई गैराती थुनामा पठाउन आदेश गरेका थिए। पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएका प्रसाई सहित 7 जनालाई डिल्ली बजार कारागार चलान गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकारीले जानकारी दिए। अदालतको आदेशअनुसार प्रसाई, सरोज गौतम, गोकर्ण साई, दण्डपानी रेग्मी, सुशील बराल, केशव बस्नेत र जितबहादुर श्रेष्ठलाई कारागार चलान गरिएको छ। पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएकाहरूमा घर आगजानी र समाचार सङ्कलन गर्न गएका पत्रकार सुरेश रजकको हत्यामा संलग्न आरोपीहरूसहित रहेका छन्। पूर्व राजाको समर्थनमा 2081 चैत्र 15मा भएको प्रदर्शनमा तीनकुने स्थित घरमा आगजानी हुँदा समाचार सङ्कलन गर्न गएका पत्रकार सुरेश रजकले ज्यान गुमाएका थिए। दुर्गा प्रसाई र नवराज सुवेदीले नेतृत्व गरेको प्रदर्शनमा सहभागीहरूले आगजानी गरेका कारण प्रेमबहादुर श्रेष्ठ अध्यक्ष रहेको सुनौलो इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको भवन पूर्ण रूपमा क्षति भएको थियो। सोही घरमा पत्रकार रजकको मृत्यु भएको थियो। आगजानीमा रामेछापको सुनापति गाउँपालिका घर भएका सरोज गौतम र अछाम पञ्चदेवलका गोकर्ण शाही संलग्न रहेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीश खुशीराम थारूमाथि कालो मसी प्रहार प्रकरणपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। इजलासमै न्यायाधीशमाथि कालो मसी प्रहार भएपछि त्यसको 12 घण्टा नबित्दै पर्सा प्रहरीले अङ्गरक्षक सहित त्यहाँ खटिएका सुरक्षाकर्मीको टोलीलाई फिर्ता बोलाएको हो। न्यायाधीश थारूको अङ्गरक्षक र खटिएका सुरक्षाकर्मीको टोली फिर्ता बोलाएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख गौतम मिश्रले जानकारी दिए। आज बिहान उच्च अदालतको अनुगमन गरेका थियौँ, त्यसपछि त्यहाँ खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाएका छौँ, उनले भने। अदालतमा प्रहरी सहायक निरीक्षक असैको कमानमा रहेको सुरक्षाकर्मीको टोली फिर्ता बोलाएर करिब 2 जनाको हाराहारीमा नयाँ टोली खटाएको छ। यसैगरी उच्च अदालतका 13 जना न्यायाधीशहरूका सबै अङ्गरक्षकहरूलाई फिर्ता बोलाएको प्रहरी प्रमुख मिश्रले बताए। कालो मसी प्रहार प्रकरणपछि अहिले उच्च अदालतमा आवाजात गर्नेहरूमा कडा निगरानी बढाएको छ। प्रवेशद्वारमै जाँच गरेर मात्र इजलासमा जान दिएको प्रहरी प्रमुख मिश्रको भनाइ छ। नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य बालेश्वर कामत विरुद्ध मोरङ जिल्ला अदालतमा 4वटा मुद्दा दर्ता भएको छ। विराटनगर महानगरपालिका 8 मधुमारा बस्ने 41 वर्षीय कामतकी श्रीमती नम्रता काफ्लेले अंश, सम्बन्ध विच्छेद, घरेलु हिंसा र गाली बेइज्जतीको मुद्दा दायर गरेकी हुन्। बालेश्वर माओवादी पृष्ठभूमिका एमाले नेता हुन्। जनयुद्धकालमा भूमिगत भएका र शान्ति प्रक्रियापछि माओवादी मोरङको इन्चार्ज बनेका उनको ग्रामथान गाउँपालिकाकी 40 वर्षीय नम्रतासँग जनवादी विवाह भएको थियो। पार्टीको होलटाइमर कार्यकर्ता रहेका उनीहरूले 2061 साउन 13 गते जनवादी विवाह गरेको अदालतमा दायर फिराद पत्रमा उल्लेख छ। तर विवाहको केही समयमै श्रीमानले आफूलाई शारीरिक र मानसिक यातना दिएको, नाबालक सन्तानलाई कुटपिट गर्ने गरेको र घरमा बन्धक बनाएर राखेको नम्रताको आरोप छ। फिराद पत्रमा भनिएअनुसार बालेश्वरले उनलाई चाडपर्वको बेला आफन्त कहाँ जान समेत दिँदैनथे। घरबाट बाहिर निस्कन रोक लगाएका उनले मोबाइल समेत खोसेर राख्ने गरेका थिए। 2080 सालको तीजमा माइत जान लिन आएका भाइलाई बालेश्वरले मनपरी गाली गरेको र ज्यान मार्ने धम्की समेत दिएको नम्रताको भनाइ छ। त्यसैगरी बाटोमा हिँडिरहेको बेला अश्लील गाली गर्दै निर्घात कुटपिट गरेको पनि उनले सुनाइन्। श्रीमानको यातना र ज्यादती सहन नसकेपछि नम्रताले 2080 असार 5 गते अंश र सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेकी थिइन्। त्यसपछि मुद्दा फिर्ता नलिए ज्यान मार्ने धम्की दिएको नम्रताको भनाइ छ। यता बालेश्वर पनि नम्रता विरुद्ध अदालत पुगेका छन्। श्रीमतीको नाजायज सम्बन्धबाट जेठी छोरी जन्मिएको र झुक्याएर जन्मदर्ता गराएको भन्दै उनले जालसाजीको मुद्दा हालेका हुन्। नम्रताले पुनः अर्को दुईवटा मुद्दा दायर गरेकी छन्। उनको अनुसार बालेश्वरले जेठी छोरीको जन्मदर्ता बनाइदिइसकेका छन्। बालेश्वर र नम्रताका 3 सन्तान छन्। अदालतले दुवैको मुद्दाको पेशी आज तोकेको छ। लामो समयदेखि माइती बस्दै आएकी नम्रताले बालेश्वरबाट बारम्बार धम्की आएपछि मोबाइल फोन प्रयोग गर्न समेत छाडेकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर राणा विरुद्ध पक्राउ पुर्जी जारी हुने भएको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारीको प्रक्रिया अघि बढाएको स्रोतले जनाएको छ। अदालत स्रोतका अनुसार सम्भवतः आजै उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी हुनेछ। चैत्र 15 गते तीनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा संलग्न आरोपमा पक्राउ परी हाजिर जमानीमा छुटेर उनीहरू फरार रहेका छन्। उनीहरू अदालतमा बयानको लागि पनि उपस्थित भएका थिएनन्। मिश्र र राणा सम्पर्कविहीन भएपछि अनुसन्धान अधिकृतले उनलाई जिम्मा जमानीमा लिने 3 जना कानुन व्यवसायी र स्वकीय सचिवलाई 25-25 हजार रुपियाँ जरिवाना तिर्याएका थिए। बिहिबार अदालतबाट जारी दुर्गाप्रसाद सहित 39 जनाको थुनछेक आदेशको पूर्ण पाठमा मिश्र र राणाबारे केही उल्लेख गरेको छैन। अभियोग दर्ता भएको दिन श्रेष्ठद्वारबाट नै उपस्थित गराएका प्रतिवादीहरूलाई बयानको लागि इजलास समक्ष पेश गर्नु र अनुपस्थित रहेका र फरार प्रतिवादीहरूको हकमा कानुन बमोजिमको पक्राउ पुर्जी जारी गर्नु भनेर आदेश जारी भएको थियो। स्रोतले भन्यो, मिसिर अहिलेसम्म बयान र थुनछेकको लागि व्यस्त रहेकाले पक्राउ पुर्जी जारी हुन नसकेको स्रोतको भनाइ छ। फाँटले पक्राउ पुर्जी जारीको प्रक्रिया अघि बढाइसकेको छ।